र आजको लागि अन्तिम 10औं नम्बरको सामान्य ज्ञान रहेको छ, दुधमा कुन तत्त्व हुनाले सेतो हुन्छ?
ल्याक्टोजिन तत्त्व हुनाले सेतो हुने गर्दछ। र भने हामी तपाईँलाई विज्ञान प्रश्नोत्तरतर्फ लान्छौँ।
विज्ञान प्रश्नोत्तरमा हामीसँग तीनवटा प्रश्न उत्तरहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, सुतेको मानिस किन घुर्दछ? हामी जब निद्रामा पर्छौँ तब हाम्रो घाँटीमा रहेका मांसपेशीहरू शिथिल हुन्छन्, जसले गर्दा हावा भित्र छिर्ने बाटो साँघुरो हुन्छ। जागर रहेको अवस्थामा होस् या सुतिरहेको बेला हाम्रो शरीरलाई उत्तिकै मात्रामा अक्सिजनको आवश्यकता पर्दछ। साँघुरो प्वालबाट हावा भित्र छिर्न खोज्दा हावा आफ्नो बाटोमा रहेका विभिन्न मांसपेशीहरूमा ठोक्किन पुग्दा त्यसमा कम्पन पैदा भई आवाज उत्पन्न हुन्छ, जसलाई हामी घुरेको भन्दछौँ। घुर्नु कुनै रोग होइन, तर पनि त्यस रोगको लक्षण भने हुन सक्छ। जुन रोगमा सुतिरहेको अवस्थामा घुर्ने, लामो लामो श्वास फेर्नेदेखि लिएर केही समयको लागि श्वास रोकिने समेत हुन्छ। सो रोगले गर्दा दिउँसो धेरै निद्रा लाग्ने, ध्यान भङ्ग हुने, कमजोर हुने, रक्तचाप बढ्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसैले यदि तपाईँ घुर्नुहुन्छ र त्यसको साथमा तपाईँमा भर्खरै भनिएका अरू लक्षणहरू पनि देखा परेका छन् भने तुरन्त डाक्टरसँग परामर्श लिन जानु नै एकदम उत्तम कुरा रहनेछ।
र श्रोता, दोस्रो प्रश्न रहेको छ, सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखा राति किन चम्किन्छन्?
सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखाको रेटिना पछाडि टापेटम ल्युसिडम नामक कोशिकाहरूको एक तह हुन्छ। यी कोशिकाहरूमा ऐना जस्तै प्रकाश परावर्तन गर्न सक्ने गुण हुन्छ। त्यसैले रेटिनाले सोच्न नसकेको प्रकाश रेटिना पछाडि पुग्छ र टापेटम लुसिडमले त्यस प्रकाशलाई परावर्तन गरी फेरि रेटिनातिरै फर्काउँछ। तब रेटिनाले बढी प्रकाश पाउँछ र वस्तुलाई राम्रोसँग देख्न सकिने कार्य हुन्छ। तर टापेटम लुसिडमले रेटिनातिर फर्काउने प्रकाश पूर्ण रूपमा रेटिनाले सोच्न नसक्दा प्रकाश आँखा बाहिर पुग्छ। त्यसैले गर्दा अँध्यारोमा सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखा चम्किलो देखिन्छ।
र आजको लागि अन्तिम प्रश्न, गाडीको दायाँ बायाँ कन्भेक्स लेन्स अर्थात् कन्भेक्स ऐना प्रयोग गरिन्छ किन? कन्भेक्स ऐनाले कुनै पनि वस्तुको आकृतिलाई ठाडो र सानो बनाइदिन्छ। यस्तो ऐनाबाट ठुलो दृश्यलाई पनि सानो आकारमा पुरै देख्न सकिन्छ। त्यसैले गाडीको पछाडिको दायाँ बायाँको धेरै भाग हेर्न कन्भेक्स ऐनाको प्रयोग गरिन्छ। र श्रोता, भने हामी तपाईँलाई सामान्य ज्ञान सुनाउँछौँ र आज हामीसँग 10वटा प्रश्न र उत्तर रहेका छन्। र सुरुको प्रश्न रहेको छ, एनोस कति वर्षसम्म बाँचेका थिए?
हेर्नुहोस् चाहिँ 905 वर्षसम्म बाँचेका थिए। उत्पत्ति 5 अध्यायको 11 मा हामी पाउँछौँ।
र दोस्रो प्रश्न रहेको छ, 10 आज्ञा लेखिएको पाटी कसले फोरेका थिए?
मोसाले फोरेका थिए। प्रस्थान 32 अध्यायको 19 पद।
र त्यसै गरेर तेस्रो प्रश्न, सबै इसरायलीहरूको गहना उतारेर बाछाको मूर्ति बनाउने व्यक्ति को थिए?
उनी हारुन थिए। प्रस्थान 32 अध्यायको 24 पद।
चौथो प्रश्न, इसरायलीहरूले मिश्रका राजा फारोको लागि बनाएका दुई सहरहरूको नाम के के थियो?
पिताम र रामसेस थियो। प्रस्थान 1:11।
र त्यसै गरेर पाँचौं प्रश्न, हितोपदेश 10:27 अनुसार परमप्रभुको डरले के थपिन्छ?
जीवनको आयु।
अनि त्यसै गरेर छैटौँ प्रश्न, हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर उसले आफ्नो के चाहिँ तह लाउन सक्दैन?
आफ्नो जिब्रो त हल्न सक्दैन। याकुब 3:7 र 8।
र सातौं प्रश्न, जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने उसले के गर्छ?
उसले पाप गर्दछ। याकुब 4 अध्यायको 17 पद।
आठौं प्रश्न, ख्रीष्ट येशू पक्राउ पर्नु अघि उहाँले एकान्तमा बसेर कस कसका लागि प्रार्थना गर्नुभएको थियो?
उहाँले आफ्नो लागि, चेलाहरूको लागि र विश्वास गर्ने सबैका लागि प्रार्थना गर्नुभएको थियो। यूहन्ना अध्याय 17 मा हामी यो कुरा पाउँछौँ।
र त्यसै गरेर नौं प्रश्न, येशू क्रुसमा टाँगिनु भएको ठाउँको नाम के हो?
त्यो ठाउँको नाम चाहिँ खप्परे अर्थात् कलबारी डाँडा हो। यूहन्ना 19 अध्यायको 17 पद।
र आजको लागि अन्तिम प्रश्न रहेको छ,
आफ्नो पुनरुत्थान भइसकेपछि येशूले कसलाई मेरा भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो?
येशूले प्रेरित पत्रुसलाई मेरा भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो र यस कुरालाई हामीले यूहन्ना 21 अध्यायको 15 देखि 17 पदसम्ममा पाउन सक्दछौँ। र अब भने हामी तपाईँलाई गीत सुनाउनेछौँ ताली बजाऊ एल्बमबाट।
सधैँ आनन्द गर।